दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुद्दा। प्रधानमन्त्री ओली विरुद्ध अवहेलना सम्बन्धी निवेदनको सुनवाई आज। प्रधानमन्त्री विरुद्ध अवहेलना निवेदनको पेशी न्यायाधीश सुवेदी र पाण्डेको इजलासमा अदालतबाट के आउला फैसला, यसबारेमा पुरै जानकारी। अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्था सुधारोन्मुख, अस्पतालले गर्यो भेटघाट बन्द। फागुन 11 अघि अध्यादेश संसदमा अघि नबढ्ने। रासोपाकी सांसद कंसाकारको प्रश्न, सर्वसाधारण जल्दा गाडीको हुट, मन्त्री र मेयरलाई हेलिकप्टर किन? कलाकार जितु नेपालकी आमाको निधन, आर्यघाट पुगेर दीपक दिपाले दिए जितुकी आमालाई श्रद्धाञ्जली। अध्यादेशबारे विपक्षीले अनावश्यक भ्रम सृजना गरे भन्दै नेकपा एमालेको आक्रोश। कंग्रेसका प्रमुख सचेतक भन्छन् सांसदहरू कुम्भ मेलामा छन्, फर्किएपछि अध्यादेश अगाडि बढ्छ। राष्ट्रपति रामचन्द्र पौडेलले लिए घाइते भएका मन्त्री विष्णु पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्थाबारेमा जानकारी। काठमाडौँ महानगरमा खाद्य वस्तुको गुणस्तर ठाउँको ठाउँ जाँच गर्ने तयारी, बालेन शाहको ठूलो निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तुसीमा कार्कीको रिटमा सर्वोच्चले निर्णय सुनाउने। अमेरिकामा नेपाली लुकीछिपी बसेका छन् भने फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने चित्रबहादुर केसीको आग्रह। अमेरिकाले नेपाललाई पनि नेल हतकडी र जन्जिर लगाएर रिपोर्ट नगरोस् भन्दै चित्रबहादुरको चिन्ता। निजामती र शिक्षा विधेयक अगाडि बढाउन पहल लिने सत्तारूढ दलको निर्णय। प्रतिनिधि सभामा आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर भयो। पोखरा घटनाको छानबिन गर्न माग। नयाँ दिल्ली रेलवे स्टेसनमा भागदौड हुँदा 18 जनाको मृत्यु। शङ्खरापुर बस दुर्घटनाका अर्का घाइते विद्यार्थीको पनि मृत्यु। देशभरि पश्चिमी वायुको प्रभाव। आज यी चार प्रदेशमा हिमपातको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। अवैध विदेशी मुद्रासहित अमेरिकी नागरिक विमानस्थलबाट पक्राउ। झापामा नेपाल प्रहरीका सही मृत भेटिए। मोमो पसलमा ग्यास विस्फोट घटनामा थप एकजनाको मृत्यु, मृतकको संख्या 4 पुग्यो। नेपालभर नेपाली चलचित्र एक्टर टेकवानको प्रदर्शन स्थगित। आज तोलामा 2700 रुपैयाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिकिर, जनता जागिसके अब राजा सहितको प्रजातन्त्र घोषणा गरौं। पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन। संसदमा उठ्यो प्रश्न, धर्मान्तरका लागि अमेरिकाबाट 14 अर्ब आएको कुरा के हो? अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अवहेलना सम्बन्धीको निवेदनको आज सुनवाई भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेर अदालतको अवहेलनामा कारबाही हुनुपर्ने मागसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका हुन्। उक्त निवेदनको पेशी आजका लागि तोकिएको थियो। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयन उल्टै अवरोध भएको भनी अधिवक्ता अर्यालको दावी छ। 24 माघ 2080 मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यति बेलामा सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित तीनवटा अध्यादेश जारी गरेको थियो। नम्बर 1, सर्वोच्चले त्यति बेलामा हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो भने अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। नम्बर 2, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउनु भनी आदेश गरेको थियो। नम्बर 3, हदबन्दी भन्दा पनि बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्णपाठ 5 अनुसार 2081मा महाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। त्यति बेलामा पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री छन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयनमा अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ। ओली विरुद्ध सर्वोच्चमा दर्ता भएको अदालतको अवहेलना सम्बन्धी निवेदनको आज सुनवाई भएको छ भने यो निवेदनको पेशी न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। अदालतले यसबारेमा के फैसला गर्छ त्यो भने केही समयपछि नै थाहा हुनेछ।
पोखरामा बेलुन विस्फोट हुँदा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। अहिले सघन उपचार कक्षमा उपचार जारी रहेको र हिजोभन्दा आज अवस्था सुधारोन्मुख रहेको अस्पतालले जनाएको छ। ड्रेसिङ भए पनि घाउको अवस्थाका बारेमा अद्यावधिक गरिने र अहिले अवस्था सामान्य भए पनि संक्रमण हुने भएकाले पूर्ण रूपमा भेटघाट बन्द गरिएको चिकित्सकहरूले बताएका छन्। उपचारमा प्राध्यापक डाक्टर प्रवीण गिरी लगायतका सघन उपचार कक्षको टोली संलग्न रहेको छ। विभिन्न अध्यादेशहरू संसदीय प्रक्रियामा अगाडि बढ्ने प्रक्रिया थप लम्बिने भएको छ। प्रतिनिधि सभाको बैठक आज, भोलि र पर्सि लगातार बस्दैछ। यी तीनवटै बैठकमा अध्यादेश अगाडि बढाउने कार्यक्रम नराख्ने भएको छ। त्यसपछि प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 11 गतेका लागि राख्ने गरी प्रतिनिधि सभाको सम्भावित संसदीय क्यालेन्डर तयार भएको छ। फागुन 11 गते प्रतिनिधि सभामा अध्यादेश अगाडि बढाउने गृह कार्यमा सत्तारूढ दलहरू रहेका छन्। आज बिहान सत्तापक्षका प्रमुख सचेतकहरूको बैठक सिंहदरबारमा बसेको थियो भने नेकपा एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा अध्यादेश अगाडि बढाउने विषयमा समेत छलफल भएको थियो। फागुन 11 अघि अध्यादेश संसदमा अब अघि नबढ्ने भएको छ। संघीय संसदको प्रतिनिधि सभा तथा बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रश्नोत्तर भएको छ। आज पूर्वनिर्धारित कार्यक्रम अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूले प्रश्न सोधेका थिए। गत मंगलबार बसेको प्रतिनिधि सभा बैठकमै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2081 फागुन 4 गतेको बैठकमा हुने जानकारी गराएका थिए। सोही अनुसार आज कार्यसूचीमा यो कार्यक्रम राखिएको थियो र उक्त कार्यक्रममा प्रश्नोत्तर भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाकी सांसद बिन्दवासिनी कंसाकारले नेपालमा आगलागी र त्यसबाट मानिसहरू जलनमा पर्ने क्रम बढेको बताएकी छन्। प्रतिनिधि सभा बैठकमा आज आकस्मिक समय लिएर बोल्दै उनले अघिल्लो शनिबार खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी भएको बताइन्। शनिबार भएको कारणले गर्दा खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा मानवीय क्षति नभएको ख्याल गर्नुपर्ने उनले आग्रह गरिन्। हिजो शनिबार पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य प्रभावित भएको बताइन्। दुवैलाई उपचारका लागि हेलिकप्टर मार्फत किर्तिपुर स्थित बर्न अस्पताल ल्याइएको छ। सांसद कंसाकारले दुवैको स्वास्थ्य लाभको कामना पनि गरिन्। सांसद कंसाकारले काठमाडौँकै कमलपोखरी स्थित शानदार मोमो सेन्टरमा आगलागी भएको पनि स्मरण गरिन्। उक्त आगलागीबाट पीडित भएकाहरूको उद्धारका लागि एम्बुलेन्स नपाएर गाडीको हुटमा राखेर उद्धार गरिएको बताइन्। सर्वसाधारण जल्दा गाडीको हुट र मन्त्री र मेयरलाई हेलिकप्टर किन भन्दै उनले प्रश्न पनि गरिन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अभिनेता जितु नेपालकी आमाको निधन भएको छ। अभिनेता जितु नेपालकी आमा योगमायाको पार्थिव शरीरलाई आज दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। जितुका माइला दाईले आमाको शवमा दागबत्ती दिएका छन्। जितुकी आमा योगमायालाई अन्तिम श्रद्धाञ्जली दिन छक्का पन्जाको फिल्मको टोली पशुपति आर्यघाटमा पुगेको थियो। दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, कमेडियन भरतमणि पौडेल, सुमन कोइराला, चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला पनि आर्यघाट पुगेका थिए। लामो समयदेखि दम रोगबाट पीडित योगमायाको आज बिहान निधन भएको थियो। योगमायाका 7 सन्तानमध्ये जितु कान्छा हुन्। नेकपा एमाले अध्यादेशबारेमा विपक्षी दलहरूले अनावश्यक भ्रम सृजना गरेको आरोप लगाएको छ। आज सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकपछि एमालेका मुख्य सचेतक महेश बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। अध्यादेशबारेमा अपोजिसनले अनावश्यक भ्रम सृजना गर्ने काम गर्यो भन्दै बर्तौलाले भने भूमि सम्बन्धी अध्यादेश पनि 12 लाख भन्दा बढी अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी र दलितहरूलाई जग्गा वितरण गर्ने मनसायका साथ ल्याएको उनले बताए। तर यसबारेमा अनर्गल प्रचार गर्ने काम भएको उनको भनाइ छ। विपक्षीको प्रचारका कारणले केही छलफल गर्नुपर्ने अवस्था सृजना भएको र अध्यादेश अगाडि बढाउनका लागि केही प्रक्रिया लम्बिन पुगेको उनको भनाइ छ। तथापि अध्यादेशहरू अगाडि बढ्ने उनको दावी रहेको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सांसदहरू काठमाडौँ बाहिर रहेकाले अध्यादेश अघि बढाउन थप केही समय चाहिएको बताएका छन्। सांसदहरू बाहिर जानुभएको छ, यसकारण छोटो समयमा अध्यादेशलाई संसदमा निर्णयार्थ प्रस्तुत गर्ने गरी लैजान गाह्रो हुन्छ। सिंहदरबारमा पत्रकारसँग कुराकानी गर्दै घिमिरेले भने आज बिहान सत्तापक्षका प्रमुख सचेतकहरूको बैठक सिंहदरबारमा बसेको थियो। नेकपा एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा अध्यादेश अगाडि बढाउने विषयमा समेत छलफल भएको छ र कंग्रेस प्रमुख सचेतकले सांसदहरू कुम्भ मेलामा गएका छन्, फर्किएपछि अध्यादेश अगाडि बढ्छ भन्दै बताए।
राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर बर्न अस्पतालमा उपचारत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएका छन्। मन्त्री पौडेल र मेयर आचार्यको शनिबार पोखरामा भ्रमण वर्ष घोषणा गर्ने कार्यक्रममा हाइड्रोजन ग्यास भरिएका बेलुन उडाउने क्रममा स्पार्क मेसिनबाट निस्किएका झिल्काहरूसँग सम्पर्क हुन गई दुर्घटना हुन पुगेको थियो। बेलुन फुट्दा आगोको झिल्कोले उनीहरूको हात र अनुहारमा जलन भएको थियो। राष्ट्रपति पौडेललाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल, सचिव डाक्टर रोशन पोखरेल र हरिप्रसाद मैनाली तथा अस्पतालका निर्देशक किरण किशोर नकर्मी लगायतका उपचारमा संलग्न चिकित्सकहरूले स्वास्थ्य उपचार र उपचार प्रक्रिया बारेमा जानकारी दिएका थिए। काठमाडौँ महानगरपालिकाले सहरमा बिक्री हुने खाद्य सेवा अन्तर्गतका खानेकुराको गुणस्तर परीक्षणका लागि मोबाइल भ्यानबाट फिल्डमा तत्काल नतिजा हेर्ने तयारी गरेको छ। नियमित अनुगमन गरेर सचेतनात्मक कार्यक्रम र क्षमता विकासका लागि क्षेत्रगत तालिम प्रदान गरिसकेपछि व्यवसायहरूमा आएको परिवर्तनलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहकार्यमा प्रयोगशाला परीक्षणबाट नतिजा हेर्ने तयारी भएको हो। महानगरको छलफलमा खाद्य स्वच्छताको गुणस्तर नियन्त्रणका लागि महानगरपालिकाले काम गर्ने, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले क्षमता विकास प्राविधिक सहयोग उपलब्ध गराउने विषयले प्राथमिकता समेत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले दिएको रिटमा सर्वोच्च अदालतले आज निर्णय सुनाउने भएको छ। सांसद कार्कीले निर्वाचन आयोग मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरलाई विपक्षी बनाएर 2079 कार्तिक 14 गते दिएको रिटको निर्णय सुनाउन पेशी तोकिएको हो। न्यायाधीशहरू मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले आज निर्णय सुनाउने गरी पेशी तोकिएको हो। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचन लड्न लाग्दा निर्वाचन आयोगमा कार्की विरुद्ध उजुरी परेको थियो। नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य भई लाभ लिइरहेकी कार्कीले राजीनामा नदिई उम्मेदवारी दिएको भन्दै उनको उम्मेदवारी खारेज गरिदिएको थियो। उक्त पद सार्वजनिक पद हो या होइन भन्ने विषयमा पनि प्रश्न उठेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकामा नेपालीहरू लुकीछिपी बसेका छन् भने उनीहरूलाई फिर्ता ल्याउनका लागि सरकारले पहल थाल्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै केसीले नेपालीहरूलाई पनि अमेरिकाले अमानवीय ढङ्गले डिपोर्ट नगरोस् भन्नका लागि सरकारले अहिलेदेखि नै ध्यान दिनुपर्ने बताएका हुन्। ध्यान नदिई विश्व समुदायमा नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि गैरकानुनी रूपमा अमेरिकामा नेपालीहरू छन् भने अथवा लुकीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गर्छु भन्दै उनले भने। केही अघि अमेरिकाले भारतीय आप्रवासीहरूलाई डिपोर्ट गर्दा उनीहरूलाई 40 घण्टासम्म हातखुट्टा बाँधेर ल्याएको थियो। सत्तारूढ दलका प्रमुख सचेतकहरूले संसदमा विचाराधीन विधेयकहरूलाई दुवै सदनबाट अघि बढाउन पहल लिने निर्णय गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार आज बिहान सिंहदरबारमा सत्ता पक्षका दलका प्रमुख सचेतकहरूको बैठक बसेको थियो। एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा दलका प्रमुख सचेतकहरूको उपस्थिति थियो। बैठकपछि बर्तौलाले संघीय निजामती विधेयक र शिक्षा विधेयक लगायतका संसदमा विचाराधीन सबै विधेयकहरूलाई दुवै सदनबाट अघि बढाउन पहल लिने निर्णय गरेको पनि जानकारी गराएका छन्। चालु अधिवेशन विधेयक अधिवेशन रहेकाले पनि बढीभन्दा बढी ऐन बनाउने विषयमा छलफल भएको उनले जानकारी गराए। उनका अनुसार महत्त्वपूर्ण विधेयक अगाडि बढाउन पहल लिने निर्णय भएको बताएका छन्। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन गरिएको छ। गृहमन्त्री रमेश लेखकले आज बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी परीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी परीक्षक सूर्य प्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। त्यसैगरी प्रतिनिधि सभामा पनि दिलेन्द्र प्रसाद बडुले पोखरा घटनाको छानबिन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभामा आज बसेको बैठकमा बोल्दै उनले यो घटना कसरी र कसको कमजोरीले भयो भन्ने बारेमा प्रश्न उठाउँदै छानबिनको माग गरेका हुन्। भारतको राजधानी नयाँ दिल्लीमा भागदौड हुँदा 18 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। यो घटना प्लेटफर्म नम्बर 13 र 14 मा गए राति करिब 9 बजेतिर भएको बताइएको छ। त्यति बेलामा रेलवे स्टेसनमा मानिसहरूको निकै भिड थियो। यो घटना हुनुमा मुख्य दुई कारण मानिएको छ। नम्बर 1, अत्याधिक भिडका कारण यात्रुहरूलाई श्वास प्रश्वासमा समस्या भयो, केही यात्रु बेहोस भए, त्यसपछि भागदौड मचियो। नम्बर 2, प्लेटफर्म नम्बर 14 र 16 मा प्लेटफर्ममा रेल आएको अनाउन्समेन्ट भयो, त्यसपछि यात्रुहरू त्यसतर्फ जानका लागि लागि तछाड मछाड गर्न थाले। त्यसपछि मानिसहरू किल्चिए। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार राति प्रयागराज एक्सप्रेस र गगत एक्सप्रेस रेलका थुप्रै प्यासेन्जरहरू स्टेसनमा जम्मा भएका थिए। सबैलाई नै यो आजको अन्तिम रेल हो भन्ने लाग्यो अनि सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मचिएको बताए। मृतकका परिवारलाई 10-10 लाख राहत दिने पनि सरकारले निर्णय गरेको छ। शङ्करापुर नगरपालिका 5 मा बुधबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। 10 वर्षीय विद्यार्थी सनसाइन तामाङको मृत्यु भएको छ। उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। उनको मृत्यु भएसँगै मृतकको संख्या 4 पुगेको छ। यसअघि 11 वर्षीय विद्यार्थी क्रिस्टल पुरी, 23 वर्षीय सुरेश तामाङ र 14 वर्षीय सुशाङ्क डोटेलको मृत्यु भएको थियो। 30 माघमा चाबहिलको एसएस एकाडेमीका विद्यार्थी नगरकोट पिकनिक गएका थिए। पिकनिक गएर फर्कने क्रममा उनीहरू सवार बा 2 ख 7958 नम्बरको बस दुर्घटनामा परेको थियो। हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। तराईका भूभागका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। त्यसैगरी आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहनुका साथै बिहानी पख तराईका केही भूभागहरूमा हुस्सु तथा कुहिरो लाग्ने हुनाले यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पार्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न महाशाखाले अनुरोध गरेको छ। अवैध विदेशी मुद्रासहित एक अमेरिकी नागरिक विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा अमेरिकी नागरिक 46 वर्षीय नि यान छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। बाटिक एयरको उडान मार्फत उनी काठमाडौँबाट मलेसिया जान लागेकी थिइन्। अन्तर्राष्ट्रिय उडानको प्रस्थान होल्ड ब्यागेज एरियामा जाँच गर्ने क्रममा विभिन्न देशका अवैध मुद्राहरू फेला परेको प्रहरीको केन्द्रीय समाचार कक्षले उल्लेख गरेको छ। उनीबाट 12,748 अमेरिकी डलर, 249 सिङ्गापुर डलर, 12,000 इन्डोनेसियन रकम, 100 मलेसियन रिङ्गेट बरामद भएको छ। त्यसैगरी विभिन्न कम्पनीका 19 थान मोबाइल, 28 थान सिम कार्ड र 122 थान मेमोरी कार्ड बरामद भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउन अमेरिका सहितले चलखेल र लगानी गरेको जिकिर गरेको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राप्रपा सांसद एवं महामन्त्री धवल शमशेर राणाले नेपालमा 94% ओमकार समुदाय हुँदा पनि विदेशीको आडमा धर्मनिरपेक्ष राज्य बनाएको आरोप लगाएका छन्। महामन्त्री राणाले नेपाली जनता जागेका दिन यो संसदलाई अप्ठ्यारो पर्ने भएकाले बेलामै निर्णय सच्याउन भनेका छन्। नेपालमा धर्म परिवर्तन गराउन अमेरिकाले करोडौं डलर खर्च गरेको घटनामा अमेरिकी दूतावासलाई कूटनीतिक नोट पठाउन पनि उनले सरकारसँग माग गरेका छन्। अब जनता जागिसके, अब राजासहितको प्रजातन्त्र घोषणा गरौं भन्दै संसदमा राप्रपाले जिकिर गरेको छ। त्यसैगरी महामन्त्री धवल शमशेर जबराले धर्मान्तरका लागि नेपालमा अमेरिकाबाट 14 अर्ब आएको कुरा के हो भनेर प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले यो विषय उठाएका हुन्। आज एकै दिन सुनको भाउ तोलामा 2700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,67,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,70,200 रुपैयाँ थियो। चाँदीको भाउ तोलामा 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1970 रुपैयाँ रहेको चाँदी आज भने 1955 रुपैयाँ कायम भएको छ। आजदेखि नेपालभर फिल्म एक्टर टेक वानको प्रदर्शन मिति स्थगित भएको छ। फिल्मका निर्माताले एक वक्तव्य जारी गर्दै प्रदर्शन तत्काललाई रोक्ने निर्णय गरिएको जनाएका छन्। एक्टर टेक वान निर्माण कम्पनीले अर्को फिल्म एक्टरको निर्माता कम्पनी डायस्पोरा इन्टरटेनमेन्ट प्राली र सो कम्पनीका सञ्चालक सम्राट थापा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अनुचित लाभ लिन खोजेको आरोप लगाउँदै मुद्दा दायर गरिएको जनाइएको छ। सो मुद्दा किनारा लागेपछि एक्टर टेक वानको पुनः प्रदर्शन गर्ने प्रतिबद्धता गरिएको छ। यो फिल्म माघ 16 गते रिलिज हुने भनिएकोमा 18 गतेदेखि प्रदर्शनमा आएको थियो। अहिले यसको मुद्दा भने किनारा लागिसकेको छैन। झापामा नेपाल प्रहरीका एकजना प्रहरी नायब निरीक्षक सही मृत भेटिएका छन्। मृत फेला पर्नेमा भोजपुर टेम्के मयुङ गाउँपालिका घर भई हाल जिल्ला मोरङ काने पोखरी गाउँपालिका 7 बस्दै आएका 49 वर्षीय सही धनराज खतिवडा छन्। झापा भद्रपुर नगरपालिका 8मा रहेको जिल्ला प्रहरी कार्यालय झापाको 3 तले ब्यारेकको माथिल्लो तलामा उनी मृत फेला परेको निमित्त सूचना अधिकारी विजय चौहानले जानकारी दिए। उनका अनुसार माथिल्लो तलाको पानी ट्याङ्की जाने फलामको भर्याङमा खतिवडा झुन्डिएको अवस्थामा फेला परेका हुन्। शव आज बिहानको हो। घटनाबारेमा परिवारलाई जानकारी दिइसकिएको छ। चौहानले भने सो सम्बन्धमा अनुसन्धान जारी छ। प्रहरीले मृतकका आफन्तलाई जानकारी गराएर कानुनी प्रक्रिया अगाडि बढाएको प्रहरी निरीक्षक चौहानले हामीलाई बताए। घटनाको थप अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँको कमलपोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटमा घाइते भएका अर्का एकजनाको पनि उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे बेथानचोक गाउँपालिका धुनखर्क घर भई हाल काठमाडौँ कमलपोखरी बस्ने 25 वर्षीय छिरिङ लामा रहेको काठमाडौँ जिल्ला परिसरले जनाएको छ। उनको गए राति करिब 11:45 बजेको समयमा मृत्यु भएको हो। यो सँगै उक्त ग्यास सिलिन्डर विस्फोटबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि उपचारत उदयपुरको उदयपुरगढी 7 घर भई हाल काठमाडौँ बस्दै आएका 22 वर्षीय प्रदीप तामाङको मृत्यु भएको थियो। उक्त विस्फोटमा परी 14 जना घाइते भएका थिए, जसमध्ये गम्भीर घाइते भएका 11 जनाको किर्तिपुर बर्न अस्पतालमा उपचारका लागि लगिएको थियो। घाइते मध्ये 2 जनाको गत सोमबार नै निधन भइसकेको छ। अन्य घाइतेको उपचार भने अहिले जारी रहेको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। तपाईँहरूको केही प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।